अब निरुताजी छेउमा भइसकेपछि मलाई बडो आनन्द आउँछ र खुसी लाग्छ, किनकि ऊ बेलादेखि नेपाली चलचित्रको एउटा फर्स्ट क्रसको कुरा गर्ने हो भने उहाँ पनि हो। ऊ बेलामा ओके, जतिखेर उहाँ दक्षिणामा नायिका हुनुभयो, सपना भई आँखामा आउने भन्ने कुरामा मेरो सपनामा भएर पनि उहाँ धेरैचोटि आउनुभयो। ओके, त्यो र आजसम्म हाम्रो मित्रता उस्तै छ। र नेपाली चलचित्रलाई हाँक्ने नायिकाको यदि सूची बनाउने हो भने अगाडि नाम आउँछ निरुताजीको। एकचोटि जोरदार ताली र सम्मान उहाँका लागि, उहाँको योगदानका लागि। उहाँका चलचित्र भनेपछि दर्शकको लाइन हुन्थ्यो। निरुता सिंह पोस्टरमा देखिसकेपछि दर्शकको भिड हुन्थ्यो। र 51 दिन बढी मनाउने चलचित्रको यदि खोजी गर्ने हो भने त्यसमा नायिका को भन्दाखेरि सबैभन्दा बढी चलचित्र निरुताजीकै पर्छ, उहाँ नै नायिका भएको चलचित्र पर्छ। र निरुता सिंह बन्न खोज्नेहरू नेपाली चलचित्र क्षेत्रमा धेरै आउनुभयो, धेरै उदाउनुभयो, कतिपय छानी पनि राख्नुभयो चलचित्रमै पनि। भनेपछि सर्वप्रिय नायिका निरुता सिंह। निरुताजी आज यो म्युजिक भिडियोबाट फेरि आउनु भएको छ हामी माझ, अब छिट्टै चलचित्रबाट पनि आउँदै हुनुहुन्छ। यो सँगसँगै निरुताजीको स्वरको कुरा गर्ने हो भने उहाँको स्वरको जुन टोन, जुन क्वालिटी छ, अन्य नायिकाहरूसँग कहीँ पनि मेल खाँदैन। उहाँको आवाज परबाट पनि दर्शकले चिन्ने, श्रोताले चिन्ने, त्यो युनिक आवाज, त्यो मिठास उहाँको आवाजमा छ। र यो सँगै उहाँको गायकीपन पनि त्यति नै राम्रो छ। उहाँ गायिका नायिका पनि हो है। एकचोटि सम्मान स्वरूप जोरदार ताली निरुता सिंहजीका लागि र अब यो माइक निरुताजीका लागि।